सबैभन्दा इम्पोर्टेन्ट कुरा अथवा इम्पोर्टेन्ट स्किल्स भनेको तपाईँले नेपालबाट ड्राइभिङ सिकेर आउनुभयो भने त्यो एकदमै काम लाग्ने स्किल्स हो तपाईँको लागि। तपाईँले सकेसम्म नेपालबाट चाहिँ ड्राइभिङ लाइसेन्स नै ल्याएर आउनुभयो भने तपाईँले आएको केही समयमै अरू जबहरू नहुँदासम्म उबर it's delivery, मेनुलग डेलिभरी यस्तो खालको डेलिभरी जबहरू गरेर पनि तपाईँले एडजस्टमेन्ट गर्न सक्नुहुन्छ आफू अस्ट्रेलियामा। तर यो नेपालको लाइसेन्सले कतिपय स्टेटमा यस्तो डेलिभरी जबहरू गर्न नपाउने पनि कन्डिसन हुनसक्छ। र तपाईँले नेपालबाट लाइसेन्स ल्याइसकेपछि त्यो स्टेटको लाइसेन्समा कन्भर्ट गर्नुपर्ने अवस्था हुनसक्ला कुनै कुनै स्टेटमा। तर कुनै स्टेटले इन्टरनेसनल लाइसेन्सलाई पनि डेलिभरी जबको लागि अलाउ गर्छ। तर जेसुकै भए पनि तपाईँले नेपालको लाइसेन्स चाहिँ अस्ट्रेलियन लाइसेन्समा कन्भर्ट गर्नुपर्ने भए पनि तपाईँले अस्ट्रेलियन लाइसेन्स लिनुभन्दा सजिलो हुन्छ। It means तपाईँले नेपालमा ड्राइभिङ सिक्नु भएको थिएन अथवा नेपालबाट लाइसेन्स ल्याउनु भएको थिएन भने तपाईँले जिरोदेखि अस्ट्रेलियामा स्टार्ट गरेर अस्ट्रेलियन लाइसेन्स ल्याउनुभन्दा इन्टरनेसनल लाइसेन्सलाई अस्ट्रेलियन लाइसेन्समा ट्रान्सफर गर्न एकदमै सजिलो हुन्छ। त्यो भएर सकेसम्म नेपालबाट ड्राइभिङ लाइसेन्स नै ल्याएर आएको राम्रो हो। ड्राइभिङ लाइसेन्स भएन भने पनि तपाईँले नेपालमा ड्राइभिङको स्किल्सहरू अथवा चाहिँ ड्राइभिङ सिकेर मात्रै आउनुभयो भने पनि यहाँ तपाईँलाई आइसक्ने बित्तिकै ड्राइभिङ लाइसेन्स लिन त्यति गाह्रो हुँदैन अनि तपाईँले लाइसेन्स लिन सक्नुहुन्छ र आफ्नो कामहरू सुरु गर्न सक्नुहुन्छ।